यहाँ अन्डरपास हो, हेर्नु यहाँ चाहिँ अन्डरपास, यहाँ पनि पहिरो गएको रहेछ अन्डरपासमा। हेर्नु त माटो फालेको रहेछ कि क्या हो, माथिबाट माटो खसेको छ है, बनाउँदै रहेछ अझै। अनि यहाँ यस्तो छ, यहाँ बिस्तारै है बिस्तारै है बिस्तारै, हिलो छेप्न पाइँदैन है फेरि, रोकेर फेरि कारवाही हुन्छ फेरि। हो, हिलो छेपेको पनि जरिवाना हुन्छ नि फेरि। 1000 जरिवाना लाउने है हिलो छेपेको। यो हो धुलिखेल, बिहानैको दृश्य धुलिखेलको। अहिले 7 बज्दैछ, 7:30। रातभरि पानी परेर चाहिँ अहिले यस्तो छ। यहाँबाट बिपि राजमार्ग जाने गाडीहरू पनि रोकिएका थिए केही बेर, रोशी खोलामा बाढी आएर अहिले खुल्यो र अहिले यस्तो बनेको छ है सडक, पुरै सर्भिस लेन छुट्टै, यता भने छुट्टै। अब धुलिखेलबाट सिधै म चाहिँ बनेपा सूर्यविनायक हुँदै काठमाडौँ लाग्दैछु, भक्तपुर हुँदै। मौसम चाहिँ चिसो चिसो छ आज चाहिँ। 3 दिनसम्म पानी पर्ने भन्ने कुरा चाहिँ थियो। बिहान राति चाहिँ पानी पर्यो, अहिले चाहिँ खासै परेको छैन, पानी रोकिएको छ, जसले गर्दा सहज भएको छ। यता पनि अब लगभग लगभग पिच सडकले पूर्णता पाउँदैछ। बनेपामा चाहिँ साह्रै हिलो छ, आज म देखाउँछु है त हिलो, अन्तिम हिलो। बाफ्रे, त्यस्तो हिलो चाहिँ मैले देखेको थिएन। जुन चाहिँ बनेपा एउटा चाहिँ मुख्य सहर र जहाँ हिलै हिलो छ, म त्यहाँ अवस्था पनि देखाउँछु आजको भिडियोमा। पहिला यहाँ आउँदा यति हिलो थियो, यति हिलो थियो होइन, अहिले चाहिँ एकदम राम्रो भएको रहेछ। अब यता डिभाइडरमा यस्तो छ होइन, हरियो घाँस चाहिँ यहाँ चाहिँ सफा गर्न बाँकी छ, सफा गरेर यहाँ पनि सजायो भने बल्ल मजा आएको हुन्छ। धुलिखेलबाट यहाँसम्म आउन्जेलसम्म चाहिँ अहिलेसम्म ठिकै ठिकै छ। यतापट्टि अझै बनाउन बाँकी रहेछ। लुगा ओढाएर राखेको छ है, लुगा ओढाएर पुरै चाहिँ पिचलाई राखेको छ। अब यता बेस बनाइसकेको रहेछ पिचको लागि। म यति बेला आइपुगेँ, कुन ठाउँ हो यो? धुलिखेलै रहेछ यो, कहाँपट्टि हो? 28 किलो भन्दो रहेछ, 28 किलो। यसको नाम चाहिँ 28 किलो। हेर्नु यता गजबको बनाएको छ है अहिले सडक। फाइनल चाहिँ अझै भइसकेको छैन, यतातिर अझै बाँकी रहेछ। सर र अहिले खासै बिहान भएर होला भिडभाड छैन, सडक व्यस्त छैन अहिले यति बेला। खासमा आज हिजैबाट 3 दिन लगातार पानी पर्ने भन्ने कुरा थियो, तर अहिले भने पानी परेको छैन। यतातिर यो डाइभर्सन, बाफ्रे घरै घर। अब यहाँनिर ओह्रालो रहेछ। फेरि अलि बाक्लो सहर यतातिर आयो, बाक्लो बजार। यो चाहिँ ठाउँको नाम के हो रहेछ भनेपछि बनेपा छ। बनेपा आइपुग्यो है त, बनेपा एकदम चाँडै बनेपा आइपुग्यो त हो। हो ठिक, बनेपा। अनि यतापट्टि बनेपामा पनि बजारभन्दा माथि रहेछ रोडहरू त, यो त तल तल रहेछ। एक साइडमा यो पिच बनिसकेको छ, उतापट्टि बन्न बाँकी छ। बनेपा बजारमा यति बेला सडक पनि बन्दैछ। एक साइडमा पिच बनिसकेको छ भने अब अर्को साइडमा बनाउन बाँकी छ। अनि बजारहरू सबै तल छन् है, एक तल्ला तल छन्, एक तल्ला माथि छ यो पिच। त्यताको लागि सर्भिस लेन चाहिँ छुट्टै बनाएको रहेछ। हो यहाँ चाहिँ अब हिलो आयो, हिलो आयो। यो चाहिँ बनेपाको मेन सेन्टर रहेछ यो। तर अझै भने बनेपामा सडक चाहिँ बन्नै बाँकी रहेछ। कति वर्ष लाग्यो हो यो बन्नलाई। हेर्नुहोस् यो बनेपा बजार, बजार होइन सहर। अब म सिधै यहाँबाट भक्तपुरतर्फ लाग्दैछु, त्यसपछि सूर्यविनायक हुँदै भक्तपुर अनि काठमाडौँ। बनेपा पनि निकै ठुलो छ सहर। यतापट्टि भने अझै बनेको छैन है। साइड साइडमा चाहिँ नालाहरू बनाउने काम चाहिँ भएको रहेछ, यतापट्टि अझै बन्न बाँकी छ यो बनेपा सहर। अब यहाँ हिलो आयो है। बनेपाको सबैभन्दा बढी हिलो भएको ठाउँ अहिलेलाई। पानी परेपछिको अवस्था हेर्नु, यो हिलो हिलो छ। ल भएन हिलो। अझ बेसरी पानी पर्ने हो भने त यहाँ त बाफ्रे हिलो चाहिँ उड्ने भयो। हेर्नु त खाल्टा खुल्टी, यो रातिको पानीले बनायो हिलो। लो लो लो, बनेपा सहर हिलाम्ने सहर हो अहिले त। यो नबनुन्जेलसम्म यस्तै हिलो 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 जानुपर्ने भयो। पिचको लागि बेस बनाएर राखेको रहेछ, तर हिलो बाटो मेन यही भएर सबै उक्क्यो अनि बर्खाले झन् खत्तम पार्यो। अब यो एक तल्ला घरभन्दा माथि रहेछ है यो चाहिँ सडक खासमा अहिलेको यहाँको अवस्था देखाउनु पर्दा।
आहा हिलो, ओइ चोइ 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 चोइ, बनेपा बजारमा है यो, बनेपा सहरमा हिलो पुरै। अहिले यो चाहिँ एक तल्ला घरभन्दा पनि माथि, दुई तल्ला घरभन्दा पनि माथि रहेछ है यो पिच चाहिँ। यति अल्गो बन्ने छ यो कि। ल ले ले ले, ओहो हिलोमा कुदाएछन् साथीले, हेर्नु यो, हेर्नु त, ओइ छोइ छोइ छोइ, अत्याधिक हिलो भएको ठाउँ। बिस्तारै है बिस्तारै है बिस्तारै, हिलो छेप्न पाइँदैन है फेरि, रोकेर फेरि कारवाही हुन्छ फेरि। हो हिलो छेपेको पनि जरिवाना हुन्छ नि फेरि। ओहो 1000 जरिवाना लाउने है हिलो छेपेको।
सुलारा सुलारा रत्नबारा काठमाडौँ कोटेश्वर कालीकोट रत्नबार सुलारा सुलारा।
हिलो छेप्दै हिँड्छ यार, हिलो छेप्नु पाउँदैन नि होइन, बिस्तारै चलाउनु पर्यो। तर मलाई चाहिँ छेपेन छेप्न चाहिँ, तर मैले भन्दै गरेँ हो, यसरी चाहिँ चलाउने होइन। ओह ल, हिलो भएको ठाउँलाई चाहिँ पार गरेर आइयो यतापट्टि। को को आउनु भएको छ है बनेपा, कमेन्ट गर्नु होला हिलाम्मे सडक हेर्न। अलि यहाँ चाहिँ होचो होचो रहेछ है यो पिच सडक चाहिँ। त्यहाँनिर मुख्य बजार, मुख्य क्षेत्रमा चाहिँ, सहरी क्षेत्रमा चाहिँ पुरै अल्गो रहेछ। निकै हाइटमा एउटा घरभन्दा पनि, घरको एक तल्लाभन्दा पनि माथि रहेछ है। ल अब बनेपाको मुख्य सहरको एरिया छोडेर म यता आइपुगेँ। यहाँबाट म सर अगाडि लाग्दैछु। म भने यति बेला बनेपाभन्दा केही पराइसकेको छु मुख्य बजारभन्दा। अब यहाँबाट अगाडि बढ्दैछु र तपाईँलाई आज यताको अवस्था पनि देखाउँछु र काठमाडौँसम्म पुग्नेछु। यहाँ फेरि बिग्रिएको रहेछ है, यहाँ हिलो हिलो रहेछ यहाँ पनि। हो यहाँ छ अनि फेरि साँगामा छ अलिकति, यहाँ र साँगामा हो।
माटो चिप्लो रहेनछ र चिप्लिएको छैन। अब यो बर्खामा चाहिँ अलिक दिन चाहिँ समस्या हुने भयो। हो, यहाँ अगाडि चाहिँ अब हिलो आयो है, फेरि ब्याक साइडमा पिच बनेको छ र अनि यहाँबाट चाहिँ सुरु भयो हिलो, हिलाम्मे हिलो सडक सुरु भयो, हिलो सडक सुरु भयो, हिलो सडक। यहाँबाट गइदिउँ न यहाँबाट है। हो यो ल पिच साँगामा। अब यतापट्टिको बाटो छोडिदिएको भए हुन्थ्यो होइन, सजिलो हुन्थ्यो। यताबाट अब छैन बाटो अहिलेलाई, थोरै भए पनि हिलोलाई छोडियो। ल फेरि हिलोमा चढियो है, हिलोमा। ओहो हो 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 प्यारा गरेर यार है। हिलो उतातिर चाहिँ पिच बनाउँदै रहेछ, यता चाहिँ प्यारा र हिलो। ओ ल है ल है ल है, पिच पनि बनाउँदैछ अनि यता हिलो पनि बन्दैछ बाटो। साँगा भन्ने ठाउँ रहेछ यो चाहिँ, साँगा भन्ने ठाउँ हो साँगा। है तेरिका, है तेरिका यार, ओ त्यो कति गहिरो हो हिलो। आहा आहा आहा, धन्न चिप्लो त्यस्तो खासै चिप्लो रहेनछ यार माटो। ट्याक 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 गरेछ त पछाडिबाट यार। ल है, यो पनि काभ्रे नै होला साँगा। बाटो चाहिँ अल्लो अरू अरू बाटो आइयो। है तेरिका, सडकको हालत यो बर्खाभरि यस्तै हुन्छ होला। कहाँसम्म छ है, अगाडि माथिसम्म रहेछ। ओहो हो हो, ल है, आज एउटा नयाँ बाटो घुम्न आएको, हिलो हिलोकै बाटो परेछ। अगाडि बल्ल छ पिच, त्यो पनि कतिसम्म छ थाहा छैन पिच। ओ ओ ल ल है, साँगा भन्ने ठाउँ रहेछ यो चाहिँ। मजाले एकछिन चाहिँ हिलोमा दौडाइयो है।
चाहिँ साँगाको अन्डरपास, यस्तो छ अन्डरपास। ल यहाँ अन्डरपास हो, हेर्नु यहाँ चाहिँ अन्डरपास, यहाँ पनि पहिरो गएको रहेछ अन्डरपासमा। हेर्नु त माटो फालेको रहेछ कि क्या हो, माथिबाट माटो खसेको छ है, बनाउँदै रहेछ अझै। अनि यहाँ यस्तो छ, यहाँ माथि पनि अर्को लाइन छ कि जस्तो लाग्यो, अहिले यो तल्लो लाइनमा हो। ल मौसम आज चिसो चिसो छ, पानी परेको छैन, पानी चाहिँ है सबभन्दा ठिक चाहिँ पानी परेको छैन। अब यहाँ त पानी परे पनि समस्या हुँदैन, यहाँनिर पिच भइसकेको छ। तल र माथि दुईटा लेन रहेछ, यो तलको लेन माथिको लेन चाहिँ यता, माथिको लेन चाहिँ यता रहेछ होइन, यो माथिको लेन। यहाँ रहेछ यहाँ बनाएको है। ल यता अब बन्दै रहेछ अझै,